कि यो?
आमा, अहिले माथिबाट गोबर पानी फ्याँक्दै थिएँ, भाउजू त टुप्लुक्कै आइपुग्नु भएछ।
तैँले पनि अलि हेरेर फाल्नु पर्थ्यो नि त। बिचारीलाई फेरि नाठो भेट्ने मौका पर्यो।
आमा, भाउजूको नाठो रे?
हो छोरी, मैले मेरै आँखाले देखेको छु। मेरो छोराको मायाले मात्रै पुगेन होला नि यसलाई।
आमा।
के को आमा? नभन मलाई आमासामा। त्यो गाग्रोमा गोबर परिसक्यो होला, जा खुरुक्क पानी ल्याउनु।
आमा, भोक लागिरहेछ, के खाएर जान्छु नि?
तँलाई कसले पकाएर राखिदिएको छ र खानालाई? खुरुक्क पानी लिन जा। हिँड छोरी, भित्र जा। ल हेर, यसले त यहाँ आँगनमा पानी पखाकी हामीलाई लडाएर मार्ने मन छ क्या हो?
त्यही त भनेको।
यो पानी लगेर गाईबस्तुलाई हाल्दे गोठमा।
छोरी, कहाँ गएर आइस त?
साथीकोमा गएर आएको आमा।
अब भन्दा भन्दै आमाले सुद्धा झुट बोल्न सिकिस् होइन? हेर छोरी, यो तेरो माया प्रेम गर्ने उमेर होइन, अहिले त पढ्ने उमेर हो। आज उपरान्त त्यो केटासँग एकचोटि मात्र भेटेको थाहा पायो भने तेरो लागि हामी कोही पनि हुँदैन, बुझिस् तैँले? जा माथि चोटा गएर पढ बस। आज भोलिको बच्चाहरू उम्रिँदैमा तीन पाक।
होइन है बहिनी, के भयो? एक्लै भुतभुताएर बसिछौ त?
के हुनु दिदी, आज भोलिको बच्चाहरूको के कुरा गर्नु। बस्नुहोस् न दिदी।
हस् बहिनी।
अनि दिदी, के कति कामले पाल्नु भयो नि आज मेरो घरमा?
एउटा काम थियो बहिनी, त्यही भएर आएकी।
कस्तो काम हो दिदी?
सक्छौ त बहिनी, मेरो लागि त्यति काम गर्दिन?
किन नसक्नु दिदी, तपाईँको लागि त मेरो ज्यानै हाजिर छ नि।
मलाई थाहा थियो बहिनी, त्यही भएर त तिमी कहाँ आएको नि। म अहिले जान्छु ल।
कहाँ जाने भन्नुभएको हो? घरमा भैँसी ब्याएको छ, एक गिलास दुध तातो खाएर जानुहोस् न दिदी।
अब भैँसीकै दुध भनेपछि के खान्न भन्नु र? जाऊ एक गिलास लिएर आऊ, खान्छु म।
कहाँ बाहिर बसेर, भित्रै हिँड्नु न दिदी, हिँड्नुहोस्।
बुहारी, बुहारी, के भयो तिमीलाई?
एक्कासी चक्कर लागे जस्तो भयो दिदी।
किन, के भयो? यस्तो गाह्रो भएर के गरेर हिँडेको यो? बस, लडेन, बस एकछिन। ल हेर, अनुहार पनि कस्तो बनाकी। चक्कर लाग्यो भनेपछि तिमीलाई पक्कै ग्यास्ट्रिकले होला बुहारी।
खै त्यस्तै होला काकी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भनिराख्नु पर्दैन, हिँड जाऊँ, म पुर्याइदिन्छु तिम्रो यो पानी।
भयो काकी, तपाईँलाई के को दुःख?
यति काम गर्नु पनि दुःख हुन्छ लाटी, उठ।
होइन काकी, के भएछ हाम्रो भाउजूलाई?
रिङ्गाटो लागेर बाटोमा झन्डै ढलेकी, मैले देखेर पानी ल्याइदिएको घरसम्म।
मैले त भाउजूलाई भनेकै थिएँ नि पानी लिन जानु पर्दैन भनेर, म आफै जान्छु भनेको भाउजूले मेरो कुरै सुन्नु भएन।
ल ल नानी, जे नहुनु भइसक्यो, बरु धेरै कमजोरी भएकी रहेछिन् भाउजू, यिनीलाई अलि पोसिलो चिजहरू खुवाऊ।
हस् काकी।
ल बुहारी, म अहिले जान्छु, आफ्नो ख्याल गर, बस है।
हस्। तँलाई नकचरी, अब हुँदा हुँदै बाटोमा नाटक गरेर हाम्रो इज्जत फाल्ने भइस होइन?
नानी, के भन्नुभएको त्यस्तो?
के भनेको सुनेनस्? तँलाई नकचरी खुब नाटक गर्नुपर्ने। नख तँलाई नकचरी हाम्रो घरको इज्जत फाल्छस् नकचरी, कहीँ नभएको नकचरी तँलाई, हाम्रो घरको नाटक फाल्छस्, नकचरी, कहीँ नभएको नकचरी, हाम्रो घरको इज्जत फाल्छस् नकचरी तँलाई।
होइन नानी, म माथि किन यति धेरै अत्याचार गर्नु?
प्रिय समीर, मुटुभरिको माया तिमीलाई। समीर, तिमीलाई त थाहा नै छ नि म तिमीलाई कति धेरै माया गर्छु भनेर। तर खै समीर, हाम्रो मायामा दैवको नजर लाग्यो भनौँ कि शत्रुको। घरमा मलाई आमाले धेरै कराउनु भयो, त्यसैले समीर तिमी र म अब कहिल्यै भेट्ने छैन। अब हाम्रो माया यहीँसम्म रहेछ समीर, सरी, मलाई माफ गरिदेऊ है। उही तिमीलाई धेरै माया गर्ने तिम्रो माया।
ओए समीर, के भयो, किन झोक्राएर बसिरहेको?
यस्तै छ यार।
उदास छ जिन्दगी, निराश छ सपना, एक्लो छ जिन्दगी, धेरै छ कल्पना, सबै अधुरो मात्रै।
के हो केटा, डायलग त खतरा दिस् त।
डाइलग होइन यार, यो जिन्दगीको भोगाइ भन्दैछु।
हेर केटा, मान्छे भएर जन्मेपछि धेरै भोगाइहरू भोग्नुपर्छ, तर हामीले हरेस कहिले खानुहुन्न।
त्यो त हो साथी, तर यो मायाको भोगाइ पनि कस्तो कस्तो। जो बिना एक पल पनि बाँच्न सक्दिनँ उसैबाट टाढा हुनु परेको छ।
तेरो मतलब?
मेरो मतलब नि दिदी, मैले समीरलाई ब्रेकअप दिएँ।
होइन, के भन्दैछस् त यो?
हो दिदी, अघि आमाले साह्रै कराउनु भयो, त्यही भएर मैले ब्रेकअप दिएँ।
ब्रेकअप त दिस, अनि त ऊ बिना बाँच्न सक्छस् त?
खै दिदी, सक्छु वा सक्दिनँ त्यो त थाहा छैन, तर कोसिस भने गर्नेछु। के गर्नु दिदी, मेरो त भाग्य नै यस्तै रहेछ, जसलाई धेरै माया गरे उसैबाट टाढिनु पर्यो।
बहिनी, तेरो मात्र भाग्य त्यस्तो होइन, मेरो पनि भाग्य त्यस्तै भयो। मलाई लाग्छ धेरै माया गर्नेहरू छुटेकै हुन्छ।
तपाईँले सही भन्नुभयो दिदी। साँच्ची दिदी, तपाईँहरूको माया चाहिँ कसरी छुट्यो नि?
अब कसरी भन्नु र बहिनी, उसको र मेरो जातै मिलेन रे, त्यही भएर उसको परिवारले हामीलाई एक हुनै दिएन।
यस्तै रहेछ दिदी, सबै भाग्यकै कुरा त हो नि। मलाई आज पुरा विश्वास भयो, जुन कुरा भाग्यमा लेखिएको हुँदैन नि, त्यो कुरा कहिले पनि नपाइने रहेछ।
हो नि बहिनी, यो कुरा जति गरे पनि सकिँदैन। त पढेर बस, म भित्रको काम गर्छु।
हस् दिदी।
बाजे?
ए बाबु तिमी?
अँ म अस्ति किन भाग्नु भएको त्यसरी?
चर्पी लाग्यो त्यही भएर बाबु।
ए कुरा त्यसो पो। ल त्यसो भने मेरो लगन जुराइदिनु पर्यो।
यस्तो हेर्दै बाँदर जस्तोलाई कसरी लगन जुराउने?
बाजे किन टोलाउनु भएको?
के होइन बाबु, अब लगन जुराउने नै हो त।
कस्तो हो त हो भनिरहनु भएको, जसरी भए पनि लगन जुराउनु पर्यो।
ल बाबु ल, त्यसो भए भोलि एक ठाउँ कुरा गर्छु है म।
ल ल बाहुन बाजे, अलि राम्री चिटिक्क परेको हेर्नु है।
ल बाबु ल।
ल ओके बाजे, ल म गएँ है त अहिले।
ल बाबु, ल बाबु ल। यस्तो बाँदर जस्तो अनुहार परेला चिटिक्क परे केटी चाहियो अरे।
होइन, आज साली भेना मिलेर कता हो?
यसो सालीलाई गाउँ घुम्न मन लाग्यो अरे, यसो गाउँ घुमाउन जान लागेको नि भाउजू।
ए ल बाबु ल, राम्रोसँग घुमाइदिनुहोस्, फेरि फर्किनै मन नलाग्ने गरी चाहिँ होइन नि।
त्यही त है दिदी, फेरि फर्किन मन लागेन भने अर्को तनाव, आफूलाई राख्ने मान्छे कोही छैन।
होइन, कस्तो कुरा गरेको बहिनीले, हाम्रो बाबु छैन र कि कसो बाबु?
खोइ भाउजू के हो त्यो, बरु साँझ पर्न लागिसक्यो, अहिले सालीलाई घुमाउन लान्छु ल भाउजू।
ल बाबु ल, राम्रोसँग घुमाउनुहोस्।
हस् भाउजू हस्, ल जाऊँ साली।
ल दिदी गएँ ल।
बुझ्यौ त तिमीहरूले?
बुझ्यौँ दिदी हामीले।
अनि समीर भाइ, के भयो तिमीलाई? तिमी त झोक्राएर बसिरहेछौ त, सन्चो भएन कि के हो?
सन्चो होइन दिदी, यसलाई त ब्रेकअपवाला रोग लागिरहेछ। अब साथी पनि गइहाल्यो, जानु पर्ला।
यो केटाहरूलाई पनि आजकल छिनभरमै के हुन्छ भन्या।
बोइसा चढेर होला नि दिदी।
मलाई पनि त्यस्तै लाग्यो भाइ, यस्तो राम्रो कुरा गरिरहेछु, जुरुक्क उठेर गइदियो।
छोडिदिनुहोस् दिदी तिनीहरूलाई, म चाहिँ तपाईँलाई पुरा साथ दिन्छु।
हुन्छ भाइ, मलाई त कस्तो भोक लाग्यो, जाउँ खाजा बनाएर खाऊँ।
जाउँ दिदी।
ओहो सालिना बहिनी आउँदै हो?
हजुर दिल दाई। अनि के हो दाई, नयाँ भाउजू हो कि के हो?
कहाँ हुनु बहिनी, उहाँ त मेरो साली हो।
ए दाई, म त भाउजू पो भन्ठाने कि।
होइन नि बहिनी, अनि तिमी त धेरै दिनपछि घर आयौ नि।
हो नि दाई, दसैँ तिहार मानेर गएपछि आजै आउँदैछु, सायद अब गाउँतिरै बस्छु होला।
ए तिमी बसेर बहिनीलाई पठाउने सोच बनायौ क्या हो?
हजुर दिल दाई, त्यस्तै भन्नु पर्यो। अनि दाई, हजुरले त बिहे गर्ने कुरा थियो, गरिसक्नु भयो कि छैन?
छैन नि बहिनी, कहाँ गर्नु, एउटाबाट धोका पाएपछि सबै त्यस्तै लाग्दो रहेछ।
अब त्यस्तै लाग्छ भनेर भएन नि दिल दाई, बेलैमा विचार गर्नुहोस् है, उमेर ढल्किसक्यो। अनि फेरि साली भेनाको जोडी एकदम राम्रो देखिएको छ। ल त दाई, अहिले म जान्छु है।
ल हस् त बहिनी हस्।
भेनाजु, के छ विचार?
केही छैन दिदी, मैले त बिहेको बारेमा के पनि सोचेको छैन।
सोचेको छैन भनेर हुन्छ त, अब त तिम्रो उमेर पनि त भयो नि।
उमेर त भयो दिदी, तर मैले अर्कै सोचिरहेछु।
अर्कै भन्नाले?
अर्कै भन्नाले म चाहिँ बिहे नगरिकन समाजसेवातिर लाग्छु। अब बिहे गर्यो भने अरूको अधीनमा बसेर केही काम गर्नै पाइन्न।
त्यो त हो बहिनी, तर बिहे नगरी बस्दा यो समाजले के भन्छ फेरि?
यो समाजले जेसुकै भनोस् दिदी, आफू राम्रो भएपछि अरूले जे भने पनि के फरक पर्छ र?
एउटा कानले सुन्छु, अर्को कानले उडाइदिन्छु।
ल बहिनी ल, म त के भनौँ र, बरु साँझ पनि पर्न लाग्यो, म त जान्छु घर।
हस् दिदी हस्।
के हेरिस्? खाना हेरिस्? खाना त सिद्धियो, भोक लाग्छ भने त्यहाँ छोरीले छोडेको खाना छ, त्यही खा। अनि सुन त, भोलि बिहान भाले नबास्दै उठ्ने, कान्छीलाई सहर पठाउनु छ।
हस् आमा।
त्यो भात खाएर यो घरको धन्दा सबै सकाउने नि, भाँडा जुठे राखेर सुत्ने नै नि फेरि।
हस्।
सब काम सकाएर सुत।
हस्।
धेरै चिन्ता नगर समीर, भोलि बिहान म त्यसको दिदीसँग भेटाइदिन्छु। अहिले हिँड्जाम सुत्न।
तँ जा, म एकछिनमा आउँछु।
के को एकछिन नि, झन् तेरो लागि भनेर म यहाँ आइरहेको छु।
थाहा छ यार, म एकछिनमा आउँछु, तँ जा।
यो मायाको रोग पनि अचम्मको हुँदो रहेछ। ल गएँ म।
ए छोरी आइस?
आएँ नि आमा।
आइज बस। अनि बहिनीलाई कहाँसम्म पुऱ्याएर आइस त?
कहाँ छोड्नु नि आमा, भन्ज्याङसम्म पुऱ्याएर गाडी चढाएर आएकी।
ए बुहारी, ए बुहारी, छोरी आएको छ, यहाँ एक गिलास चियाले। अनि छोरी, तेरो बहिनीको मुख अलि छुचो छ, सहरमा बस्न सक्छ होला त?
अब सक्नै पर्यो नि आमा, त्यसमाथि पनि मैले त्यसलाई सबै सम्झाएको छु। गाउँमा जस्तो उफ्रिँदै हिँड्दै खाएको जस्तो कहाँ हुन्छ र सहरमा।
त्यही त भने, यहाँ आमालाई ठगी ठगी खाएको बानी, त्यहाँ पो के गर्ने हो?
अब त्यसले सब थोक बुझ्छे, हजुरले चिन्तै मान्नु पर्दैन आमा।
अब बुझ्नै पर्यो नि छोरी।
नानी चिया।
होइन, यस्तो चिसो पानी हो कि चिया हो? खान्न म यस्तो चिया, अर्को बनाएर लिएर आऊ।
जा, अर्को एक गिलास चिया बनाएर ल्या। यसको त छोरी केही ढङ्गै छैन के, नक्चरी। कुन दिन यसलाई कुन दिन मैले मारिदिन्छु क्या।
त्यही त भने आमा, के गर्नु आमा, मैले त दाइलाई पहिला नै भनेको थिएँ, के गर्नु, के देख्नुभयो यो नकचरीमा दाइले मरिहत्ते गरेर पछि लाग्नुभयो, हुँदा हुँदा घरमै भित्र्याउनु भयो।
त्यही त छोरी, तर त चिन्ता नगर, तर म यस्तो गर्नुपर्छ।
कस्तो आमा?
कस्तो हुनु नि छोरी, बुझिस् छोरी?
बुझेँ आमा, अब यसलाई त्यस्तै गर्नुपर्छ।
ए नक्चरी, चिया बनाउन पनि कति टाइम लागेको, छिटो ले।
ल बहिनी बिस्तारी जाऊ, अनि मैले भनेको कुरा छ नि अलि छिट्टै सम्झिनु नि फेरि।
हस् दिदी।
ल भेनाजु, म गएँ, राम्रोसँग बस्नुहोस्, आफ्नो धेरै ख्याल गर्नु है।
हस् साली।
नत्र बाबु अलि तलसम्म छोडेर आउनु न नानीलाई।
पर्दैन दिदी, म आफै गइहाल्छु नि, भेनाजुलाई के दुःख।
देख्नुभयो त बाबु, कति माया गर्छिन् यिनी हजुरलाई। ल त ल नानी, बिस्तारी जाऊ।
हस् दिदी।
के हो बाबु, छक्क परेर हेर्नुभयो त?
कस्तो नमजा लाग्यो त्यही भएर नि भाउजू।
ए त्यसो भए सालीको माया लाग्न थाल्यो कि के हो बाबुलाई?
साली हो, माया त लागिहाल्छ नि भाउजू।
लाग्न त लाग्छ बाबु, तर माया पनि धेरै प्रकारले लाग्छ नि। तपाईँ पनि बेलैमा सोच्नुहोस्। ल त बाबु, म खाना उतै बनाउँछु, उतै आउनुहोस् है।
हस् भाउजू।
कता हिँड्नुभयो दिदी?
जता गयो नि तिमीलाई के भयो र? के तल्लो जातसँग हिँड्नेहरूसँग के नमस्ते गरेर बोल्नु पर्यो?
त्यस्तो होइन दिदी, एउटै गाउँ हो, भोलि जो पनि काम लाग्न सक्छ।
अरूलाई चाहेला तर मलाई चाहेन।
त्यस्तो घमण्ड नगर्नुहोस् न दिदी, तपाईँहरू जस्तो मान्छेले यस्तो सोच राख्नुभयो भने देशको विकास कहिले हुन्छ?
जसले आफ्नो विकास गर्न सकेका छैन भने उसैले देश विकासको कुरा गर्ने?
तपाईँको मतलब?
अझ थाहा नभएको जस्तै नगर न, गाउँगनाको थाहा होला नि।
तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो दिदी? बुझ्ने गरी भन्नु न।
जो चाहिँ आधी उमेर भएर पनि केटा नपाएर बुढी कन्या भएर बसिरहेछ भने त्यसैको ठुलो स्वर।
हेर्नुहोस् दिदी, कुनै केटा नभेटेर बिहे नगरेको होइन मैले, त्यो त आफ्नो आफ्नो इच्छा हो नि।
हो, त्यो त मलाई पनि राम्रोसँग थाहा छ। बाबु, मेरो छोरीलाई देख्यौ?
कुन छोरी काकी?
कान्छी।
कान्छीलाई त देखेको छैन काकी।
ए ल बाबु ल, कतै बाटोमा भेट्यो भने घर छिटो जाऊ भन है।
हस् काकी।
ल ग।
मनोज दाई, कता जान लाग्नु भएको?
म त उसलाई भेट्न जान लागेको, तर ऊ त बाटैमै भेटियो।
मलाई रे किन दाइ?
समीरले तिमीलाई भेट्ने अरे, जाम हिँड।
किन रहेछ त?
खै किन हो, काम छ अरे, जाम हिँड।
जाने हो त झर्ना?
अब काम नै छ भने जाऊँ न त।
जाम हिँड। ल समीर, तेरो गर्लफ्रेन्डको दिदी ल्याइदिएको छु, के कुरा गर्न मन लाग्छ गर, यसरी झोक्राएर हुँदैन।
दिदी, एकचोटि मायालाई सम्झाइदिनु न।
भाइ, माया त उसले तिमीलाई धेरै गर्छ, तर के गर्नु, समय नै त्यस्तै भयो।
समयलाई दोष नदिनु दिदी, बरु म तपाईँको बहिनीलाई भगाएर लान्छु।
सरी भाइ, अब त्यो सम्भव छैन।
त्यसो नभन्नु दिदी, उसको लागि मभन्दा ठुलो परिवार हुन सक्दैन।
समीर दाई, कस्तो कुरा गर्नुभएको? परिवारभन्दा माया कहाँ ठुलो हुन सक्छ?
ठिकै छ, अब तपाईँहरू नै त्यस्तो भन्नुहुन्छ भने म के भन्नु, तर यति कुरा याद गर्नु, मेरो यो जिन्दगी रहन्जेलसम्म म उसलाई सम्झिरहनेछु। यो मेरो बाचा भयो। यदि उसलाई भुलिहाल्यो भने सम्झिनु मलाई भगवान्ले लग्यो भनेर।
जेसुकै गर, जाऊँ झर्ना।
हेर समीर, यसरी पागल नबन, पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। हिँड्जाम।
ल होइन है भाउजू, घरबाट मान्छे बाहिर जान लागेपछि कुचो लाउनु हुँदैन भन्ने कुरा थाहा थिएन?
ए सरी नानी, मलाई यस्तो कुरा थाहा नै थिएन।
अँ, हुन त राम्रो संस्कारमा हुर्केको छोरी भए पो सबै कुरा थाहा हुन्थ्यो।
ल ल छोरी, धर्म कर्म गर्न जान लाग्ला, यो नक्चरीसँग के कराउनु, व्यर्थमा साइत मात्रै बिग्रिन्छ।
अलक्षिणा, साहित्यको बेलामा के आवश्यक, उता जा। ल हेर्नु त आमा यसको ढङ्ग, अलक्षिणा कुचो सुचो छोडेर यसलाई त यसैले हानिदिनु पर्ने। ल ल आमा।
घरको केही पिर मान्नु पर्दैन, म छु। राम्रोसँग पूजा गरेर भगवान्सँग राम्रो वर मागेर आउनु है त।
हुन्छ नानी, ल घर राम्ररी सम्हालेर बस्नु, टाइममा खानु, म गएँ है। ल।
ल ल आमा, तपाईँले चिन्तै लिनु पर्दैन नि आमा। ल ल आमा, बाई आमा।
ओए रामकृष्ण, के हो टोलाएर बस्याछस् त? प्रेम रोग लाग्यो क्या हो तँलाई?
खै त्यस्तै जस्तो छ यार।
होइन, तेरो पनि लभ परेछ भन्दा अचम्ममा परे। को हो नि त्यो अभागी केटी?
अभागी त नभन्न यार।
ल ल, जे भए पनि त्यो केटीको नाम चाहिँ के हो नि भन्न।
प्रणिता हो।
ठुक्क मोरा, त्यो केटी त बिहे नै गर्दिन भन्छ त। होइन, कहाँबाट लभ पर्यो हो तेरो?
खै कहाँबाट भन्नु, तर आजसम्म भन्न सकेको छैन।
ए त्यसो भए वान साइड लभ।
अब त्यस्तै भनौँ यार।
हेर केटा, जिन्दगीमा सब चिज गर, यो वान साइड लभ चाहिँ नगर, बुझिस्?
बुझिनँ त मैले त यार।
तँ गोबर गणेशले कहाँबाट बुझ्छस् त? लाइन जाउँ।
ल जाउँ त।
नानी, फोन आयो तपाईँको।
कसले गरेछ? हेलो, हँ, के भन्नुहुन्छ? Thank God, म त आमालाई केही भयो कि भनेर आत्तिसकेकी थिएँ।
ल ल, आत्तिनु पर्दैन बहिनी, तिम्रो आमाले खबर गर भनेर गरिदिएको।
हस् दाइ, अनि आमा तीर्थ जानुभयो कि घरैतिर फर्किनु भयो त?
कहाँ फर्किनु नि तिम्रो आमा, जान सक्छु भनेर जानुभयो बुढी माउ।
ए ल दाइ ल।
ल बहिनी, ल ल।
हस् दाइ।
नानी, के भयो?
के हुनु नि, आमा तीर्थ जाने बेलामा खुब अलक्षिणा लगाएर कुचो लाउँदै थिइस् नि, अझ के भयो भनेर सोध्न लाज लाग्दैन? आमा लड्नु भएछ, धन्न केही भएन। अझ यता फर्के के हेर्न, यहाँबाट गइहाल। के हेरे कि गइहाल भनेको सुन्नुहोस्। उठ उठ, के को लसाङ लुसुङ, छिटो उठ।
बिन्ती छ नानी, म कहाँ जाने होला?
कहाँ जानु नि, तेरो माइती जान, माइतीले हेर्छन् होला नि, खुरुक्क जा भनेको सुनिनस्?
नानी, बिहे गरिसकेपछि हामी महिलाहरूलाई भने जस्तो त कहाँ हुन्छ र? बिन्ती छ नानी, म बरु तपाईँहरूको नोकरै भएर बसौँला, मलाई यो घरबाट निस्केर जा नभनिदिनु होला।
ए हो, नोकरै भएर बस्छस् भने त मेरो भन्नु केही छैन, तर अहिले चाहिँ मलाई एकदम भोक लागेको छ, जा भित्र गएर खाजा लिएर आइज।
हवस्।
सुन, अलिक नुन खोर्सानी मरमसला टक्क हालेर मिठो लिएर आउने नि फेरि। यसलाई मैले जानेको छ।
सुनिता, यस्तो हाल बनाएर कहाँ जान लागेकी?
मर्न जान लागेको दाइ।
होइन बहिनी, तिमी यो के भन्दैछौ? तिम्रो दिमाग त ठिक छ?
हो दाइ, मेरो दिमाग ठिक छ, तर मलाई समाजले मर्न बाध्य बनायो।
तिम्रो मतलब?
हो दाइ, मलाई समाजले बोक्सीको आरोप लगाएर गाउँबाट निकालिदियो। यता माइतीको शरणमा आउँदा नि माइतीले केही गरेनन्। अनि म के गरौँ त दाइ, त्यसैले म मर्न हिँडेको।
यो हाम्रो समाज पनि कहिले परिवर्तन नहुने भयो। यस्ता अन्धविश्वासले गर्दा कति मान्छे मर्न बाध्य भइरहेछन्। तर तिमी चिन्ता नगर, यो समाजले जे भने पनि म तिमीलाई साथ दिन्छु।
भयो दाइ, मेरो कारणले हजुरलाई अप्ठ्यारो पर्छ, त्यही भएर म कसैलाई अप्ठ्यारो नपारी मरिदिन्छु दाइ।
तिमी चिन्ता नगर बहिनी, जस्तै सुकै अप्ठ्यारो आए पनि म सामना गर्छु। तर तिमी चाहिँ यो मर्ने सर्ने कुरो नगर। जाऊ मेरो घरमा गएर बस, म एकछिनमा आउँछु।
भाउजू।
ए बाबु आइपुग्नु भयो, खाना सेलाइसक्यो, हिँड्नुहोस् म पस्किन्छु।
होइन भाउजू, म उतै गएर खान्छु नि भाउजू।
किन र बाबु, कि भाउजूको घरमा खानु हुँदैन?
कुरो अर्कै छ भाउजू, त्यही भएर।
अर्कै भन्नाले?
तपाईँलाई म पछि भन्छु भाउजू, अहिले चाहिँ म उतै लगेर खान्छु नि है।
कस्तो खान्छु नि है, अघि नै त 3 थाल भात घिचे कि होइन?
मैले तरकारी नपुगेर खाइनँ नि नानी।
खाइस् या खाइनस् त्यो मलाई मतलब भएन, तर तैँले खाजा साजा खानु पर्दैन। कति न खाजा खाने भयो कि। त्यो पानी यताले रिसले पिरो हालेर मरिछे यसको त। होइन के यहाँ छेउमा बसेर मुख मिठाउँदै गुटु गुटु थुक्ने ल्याएको नि? चोखे लागेर मेरो पेट दुख्न सक्छ। जा गाई बस्तुलाई घाँस हाल्दे, पानी पनि दे। अनि सुन, मलाई यो खाजा धेर होला जस्तो छ, उब्रियो भने राखिदिउँला, अनि आएर खालिस। मेरो एकछिन गाउँ जाने काम छ।
खाऊ खाऊ, अप्ठ्यारो नमानी खाऊ।
अनि हजुरले खानुभयो त?
मैले उतै खाएर आएको, बरु सेलाउँछ, छिटो खाऊ।
हस्।
ए मैले त पानी नै दिन भुलेछु, म पानी लिएर आउँछु है।
तर चिन्ता नगर, बिस्तारै बानी पर्छ।
बानी त पर्ला दिदी, तर मलाई कता कता डर लागिरहेछ।
डर चाहिँ किन नि फेरि?
किन हुनु नि दिदी, उसले मलाई आफूलाई भन्दा नि धेरै माया गर्छ। कहीँ कतै आवेशमा आएर के गरिहाल्यो भने?
त्यो त हो बहिनी, तिम्रो दिदी र मलाई पनि उसको लागि म भन्दा परिवार ठुलो हुन सक्दैन भन्दै थियो। हामी आएपछि माया भनेर चिच्यायो पनि।
त्यही त दिदी, ऊ मेरो लागि पागल छ। अब खै के गर्ने होला?
केही नगर।
हस् दिदी।
हे भगवान, कि कसैसँग माया नै नगराइदेऊ, यदि गराइदिइहाल्यो भने पनि बिछोड कसैसँग नबनाइदेऊ।
झर्ना दिदी, हजुर कहाँ पुगेर आउनुभएको?
म त मायालाई भेटेर आएको नि बहिनी।
ए त्यो मायालाई त उसको आमाले खोजिरहनु भएको थियो।
अब माया प्रेममा परेपछि त्यस्तै हो। अनि तिमी चाहिँ कता जान लाग्यो नि?
म त माया आन्टीको पनि जान लागेको। खै कता जाने भन्दै हुनुहुन्थ्यो, नत्र जाऊँ तपाईँ पनि।
म त जाँदिनँ बहिनी, मेरो घरमा काम छ, तिमी जाऊ।
हस्।
के हो भाइ, तिमीलाई पनि चुरोट लाग्यो क्या हो?
त्यस्तै जस्तो छ दाइ।
फेरि तान्ने हो?
समीर, अब तिमी चुरोट पनि खाने भयो होइन?
यो सब तिम्रो कारणले। तिमीलाई त थाहा थियो नि, तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ भनेर।
हो समीर, मलाई पनि राम्रोसँग थाहा छ। मैले पनि त चाहेर तिमीलाई छोडेको होइन नि, मेरो पनि त बाध्यता हो नि।
बाध्यता? कस्तो बाध्यता? हिजोको दिनमा खाएको बाचा कसम बिर्स्यौ?
बिर्सिएको छैन समीर, तर मेरो कारणले तिमीले दुःख पाएको पनि त हेर्न सक्दिनँ। मेरो कुरा किन बुझ्दैनौ तिमी?
माया, यो के कुरा गर्छौ तिमीले? मैले दुःख?
खै समीर, किन हो तिमीलाई घरबाट मनै नपराउने रहेछ। अबबाट तिमी र म भेटेको थाहा पायो भने नाबालिका केस हालिदिन्छु भनेको छ। अनि म के गरौँ समीर, के गरौँ?
तिमी केही नगर माया, म तिम्रो लागि जे पनि सजाय भोग्न तयार छु।
समीर, तिमी यति पागल पनि नबन। यदि मेरो खुसी चाहन्छौ भने मलाई बिर्सिदेऊ, बिन्ती छ।
माया, मलाई छोडेर नजाउनु माया, माया मलाई छोडेर नजाउनु माया।
ओहो माया काकी नमस्ते।
नमस्ते।
अनि कता जान लाग्नु भएको नि, पुरै हुलै बाँधेर हिँड्नु भएको छ त।
हामी त्यहाँ पर मिटिङसम्म हिँडेको नानी। अनि तिमी चाहिँ कहिले आयौ नि सलिना?
म हिजो मात्र आएको काकी। अनि हजुरहरूको के को मिटिङ हो नि त्यस्तो?
महिला हिंसाको लागि हो नानी, त्यसको लागि जानकारी दिन सहरबाट मान्छेहरू आएका छन् रे। बरु तिमी पनि बुझ्छौ भने हिँड जाम।
भइगयो काकी, म त जाँदिनँ, मलाई सब थाहा छ, तिनीहरू सहरबाट पैसा कमाउन आएका हुन्। बरु मैले भनेको मान्नुहुन्छ भने तपाईँहरू पनि समय बर्बाद गर्न नजानुस् त्यहाँ।
अब समय नै बर्बाद हुन्छ भने के जानु त? के के गर्ने बहिनी?
जाउँ न त दिदी, एकछिन जाँदाखेरि के नै बिग्रिन्छ र।
त्यो पनि हो। ल त सलिना, हामी यसो गएर आउँछौँ।
हस् काकी। कति न महिला हिंसाको बारेमा बुझेर यो गाउँका महिलाहरूलाई सचेत गराउन खोजेका होलान्। हेरौँला म पनि कसरी सचेत गराउँदा रहेछन्।
दिदी, मलाई त किन हो किन त्यो अघिको केटी अर्कै खालको लाग्छ हौ।
अर्कै भन्नाले?
अर्कै भन्नाले अलिक कुरा नबुझ्ने, समाजमा मै को भन्ने खालको कि। मलाई त लाग्छ यिनीहरूले घरमा भाउजूलाई पनि राम्रो व्यवहार गर्दैन होला।
त्यस्तो त नगर्ला बहिनी, अस्ति उसको बहिनीले त खुब माया गरेको जस्तो कुरा गर्थे।
कुरा त गर्छ नि दिदी, कुरा गर्नु र व्यवहारमा धेरै फरक हुन सक्छ नि।
त्यो त हो बहिनी, तर उनीहरूको घरको मामिलामा हामी बोलिहाल्न पनि त मिलेन नि।
हुन त हो दिदी, तर कसैमाथि अन्याय अत्याचार भइरहेछ भने त्यो पनि त सहनु भएन नि।
तिमीले सही भन्यौ बहिनी। ल ल, यो बारेमा त्यही बुहारीसँग भेटेर कुरा गरौँला। बरु अहिले चाहिँ जाम, मिटिङमा ढिला हुन्छ।
जाम जाम।
सीता भाउजू, के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु नानी। अनि तपाईँ चाहिँ कता गएर आउनुभएको?
म त पर गाउँमा गएर आएको नि भाउजू।
ए, त्यस्तो विशेष काम केही थियो कि नानी?
विशेष काम त के हुनु भाउजू, त्यही बिहे गर्दिनँ भनेर आएको नि।
किन र नानी, केटा त राम्रै थियो होइन र?
हुन त हो भाउजू, तर मनमा अरू नै भएपछि यस्तै हुँदो रहेछ।
अरू भन्नाले?
खासमा नि भाउजू, म सानो स्कुल पढ्दादेखि नै रामकृष्णलाई मन पराउँछु, तर के गर्नु अहिलेसम्म भन्न सकेको छैन।
नानी, भन्न सकेको छैन भनेर कहाँ हुन्छ त? बेलैमा मनको कुरा भनिहाल्नुहोस् है, नत्र अर्कैले भन्ला नि।
त्यो त हो भाउजू, तर एक दिन समय मिलाएर भन्नु पर्ला। अनि भाउजू, दाइलाई कस्तो छ, आराम हुनुहुन्छ नि?
खोइ नानी, मेरो मोबाइल बिग्रेर कुरै गर्न पाएको छैन, सायद सन्चै हुनुहुन्छ होला।
ल ल भाउजू, परदेशको ठाउँमा के कस्तो होला, मोबाइल बनाएर कुरा गरिहाल्नु।
हस् नानी।
ल ल भाउजू, गएँ अहिले म।
ल ल।
ओहो रामकृष्ण, बधाई छ तँलाई।
होइन, के को बधाई हो?
के को हुनु नि, तँलाई नि माया गर्ने मान्छे रहेछ।
मलाई माया गर्ने मान्छे रे?
अँ।
होइन, तैँले प्रणितालाई सोधिस् कि के हो?
कहाँ परिणीतालाई सोध्नु, मेरो आफ्नै कानले सुनेको हो।
Thank God, आज म एकदम खुसी छु यार। मलाई त विश्वासै लागेको छैन, तैँले साँच्चीकै सुने हो नि?
सुन्या त हो नि, तर कथा अर्कै छ रामकृष्ण।
तेरो मतलब?
मेरो मतलब तँलाई परिणीताले होइन, ऋतुले चाहिँ एकदम माया गर्ने रहेछ।
खै यो माया भन्ने चिज पनि कस्तो कस्तो, मैले उता माया गर्ने उसले यता।
भाग्य बिग्रेपछि यस्तै हो, बेलैमै सोच, आफूले माया गर्ने भन्दा आफूलाई माया गर्ने खोज, अनि भाग्य सप्रिन्छ। ल अहिले म गएँ।
ल ल।
नानी, तिमीले मेरो छोरा भवेन्द्रलाई देख्यौ?
छैन नि बाहुन बाजे।
कहाँ गएछ त? ट्युसन पढ्न गएको मान्छे अहिलेसम्म घर आउँदैन त।
त्यसो भए साथीहरूसँग गयो होला नि। होस गर्नु है बाजे, एउटा छोरा हो, फेरि बिग्रेला नि। अनि
त्यही त नानी, मलाई पनि त्यसैको पिर लागिरहेछ। अब के चाहिँ गर्ने होला त?
केही नगर्नु, छोराछोरी बिग्रिने भनेको बाबुआमाको लापरवाहीले हो। त्यही भएर त्यसरी लापरवाही छोड्नुहुन्न नि त बाहुन बाजे।
तिमीले सही भन्यौ नानी, त्यसलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ। अहिले गएँ म।
ल बाजे ल।
भाउजू, ए भाउजू, भाउजू, ओइ भाउजू। होइन, कहाँ चाहिँ मऱ्यो होला त यो अलक्षिणा? यतिखेरसम्म आउँदिन। यसलाई घरमा त आओस् न, मैले जानेको छु।
होइन नानी, के भयो?
के भयो रे? अझ तँलाई के भयो भन्न लाज लाग्दैन? हुँदा हुँदा मेरो ब्याग खोतलेर पैसासम्म चोर्न भ्याइसकी छैन अलक्षिणा। यसलाई त मारेर फ्यालिदिन्छु आज म।
नानी, तपाईँको पैसा म किन चोर्ने हो र?
अझ हेर्न, ठाडो स्वरले बोले कि ओइ अलक्षिणा, भन, तैँले मेरो पैसा चोरेर कुन तेरो नाठोलाई खुवाइस?
नानी, किन तपाईँ म माथि यस्तो आरोप लाउनुहुन्छ?
मसँग किन सिनको डबल जवाब छैन। जसरी मेरो पैसा चोरेको थिइस् त्यसरी मलाई मेरो पैसा खुरुक्क चाहियो, नत्र तँलाई के गर्नुपर्छ मैले जानेको छु।
धरौ धर्म नानी, मलाई विश्वास गर्नु, तपाईँको पैसा मैले चोरेकै छैन।
ए, मेरो पैसा चोरेकी छैनस्? यसलाई त राम्रो मुखले भन्दा लाग्दै लाग्दैन है। अलक्षिणालाई मारिदिन्छु आज म यसलाई।
आया, के गर्नुभएको नानी?
के गरेको भन्छस् अझ? एक घन्टाभित्रमा मेरो पैसा मलाई ल्याइनस् भने तँलाई सिस्नो पानी हाल्नु पर्ने हो कि यो घरबाट निकाल्नु पर्ने हो मलाई थाहा छ। कहीँ नभएको अलक्षिणा।
भाउजू, हजुर किन रुँदै हिँड्नुभएको?
रोक होइन बाबु, अघि आँखामा कसर परेको थियो त्यही भएर।
भाउजू, तपाईँ मलाई झुट बोल्दै हुनुहुन्छ। तपाईँको अनुहारले बताइरहेको छ, के भयो भाउजू भन्नु न।
बाबु, मलाई नन्दाले पैसा चोर लगाएर कुट्यो।
भाउजू, हजुर के भन्दै हुनुहुन्छ?
हो बाबु, मलाई बिना दोषी नानीले कुट्नुभयो।
बिना दोषी त्यसै कहाँ कुट्न पाइन्छ? हिँड्नु भाउजू, म कुरा गरिदिन्छु तपाईँको नन्दासँग।
भयो बाबु, तपाईँ जानुभयो भने त झन् त्यो घरमा मलाई बस्न पनि दिँदैन। त्यही भएर बिन्ती छ बाबु, तपाईँ जाने कुरा नगर्नुहोस्।
ल ठिक छ भाउजू, तपाईँलाई नै अप्ठ्यारो पर्छ भने म के भनौँ, तर तपाईँ चिन्ता नगर्नुहोस्। ऊ पनि एउटा छोरी मान्छे हो, पाप अवश्य धुरीबाट कराउँछ। अनि भाउजू, कति पैसा चोरेको आरोप लगाए तपाईँलाई?
खोइ बाबु, के कति थियो मलाई नि थाहा छैन, एक्कासी मलाई आरोप लाएर कुट्नुभयो।
अब यति उति भनेर भनेको भए सजिलो हुन्थ्यो। त्यही पनि भाउजू, मसँग यही 2000 रहेछ, यही भने नि काम चलाउनु। लिनु न भाउजू, अप्ठ्यारो मान्नु पर्दैन कि हजुर, लिनुहोस्।
बाबु, तपाईँको यो गुण मैले कहिले तिर्न सक्छु र?
भाउजू, तपाईँ यसलाई गुनसुन नभन्नु, यो त एउटा गाउँमा भएपछि समस्याको सहयोग मात्रै हो। हिँड्नुहोस् भाउजू, अब घर फर्किनु।
हस्।
दिल दाइ, ए दिल दाइ,
ओहो, प्रकाश भाइ पो आएछन् त, आउन बसौँ भाइ।
म यहाँ बस्न आएको होइन, तपाईँले मेरो पनि इज्जत फालिदिनु भयो होइन?
भाइको मतलब?
कस्तो मतलब नि? यसलाई किन तपाईँ घरमा शरण दिनुभएको? यसको नियत थाहा छ तपाईँलाई?
मलाई राम्रोसँग थाहा छ भाइ, तर म त्यस्तो अन्धविश्वासलाई मान्दिनँ।
ल ठिक छ, त्यो मैले माने। त्यसो भए यसलाई के को आधारमा तपाईँले यो घरमा राख्नुहुन्छ? के को आधार त तपाईँसँग छैन नि दाइ। त्यही भएर म तपाईँलाई भन्दैछु, यसलाई एउटा बेस्या जस्तो बिना आधारमा यो घरमा राखेर हाम्रो इज्जतमा दाग लगाउने काम नगर्नुहोस् दाइ। यसैमा तपाईँको भलाइ हुन्छ।
ल ठिक छ प्रकाश भाइ, तिमीलाई आधार नै चाहिएको रहेछ। एउटै आमाको कोखबाट जन्मेको तिम्रो बहिनीलाई साथ दिन सक्दैनौ भने म बे गरेर राख्छु तिम्रो बहिनीलाई।
जसले आफ्नो घरबार सम्हाल्न नसकेर बुढीले छोडेर गई उसैले बेगाएर राख्छु रे। कतिन्जेल राख्छौ हँ? कतिन्जेल? एक हप्ता, एक महिना, कतिन्जेल?
बाँचुन्जेल राख्छु, तिमी हेरिराख।
हेरौँला हेरौँला।
बहिनी टेन्सन नगर, ल जाउँ भित्र हिँड पर्यो।
अब कपाल कोरिन्छ। यसो गाउँतिर घुम्न जानु पर्यो नि। राखेको ठाउँमा केही भेटिँदैन, हुँदा हुँदा ऐनासम्म छैन। अनि पैसा त यहीँ रहेछ त। ल ठिक छ, यो पनि राख्ने हो। त्यो अलक्षिणालाई त नलगाइ त कहाँ हुन्छ र। अब आउँछ खेलको असली मजा।
नानी, तपाईँको पैसा कति हराएको हो र?
हराएको रे नकचरी, चोरेको भन्न। मेरो पैसा 1500 2000 जति चोरेको छस् तैँले।
मैले चोरेको त होइन नानी, तर तपाईँले लाउनु भएको आरोप मैले सहनै सक्दिनँ। नानी, यी तपाईँको पैसा।
मेरो पैसा त यही नै हो। अनि भन्न कचरी, मेरो पैसा झिकेर कुन तेरो नाठोलाई दिएकी थिइस् र मैले भन्ने बित्तिकै खुरुक्क लिएर आइस?
मामु।
बाबु, आहा, मेरो छोरा आएछ नि। ओहो नानी, तपाईँ त अघि भर्खर जानुभयो त, कसरी ल्याउनु भयो यसलाई?
यिनीहरूको स्कुल बिदा भएछ भाउजू। दाइले हाम्रो नानी लिन जाँदा उसले पनि जाने भनेर ल्याइदिनु भएछ। एकछिन बस्छ भनेको मामु जाने कि जाने भनेर ल्याइदिइहालेको।
ल ल, मेरो भदैलाई घरमा लिएर आइदिएछौ, ठिकै छ, अब घर जाऊ।
हस्, जाऊ नानु।
अनि मेरो प्यारो सानो मान्छे कति धेरै क्युट भएको छ नि, ज्ञानी बच्चा।
धुनु परेन त दिदी?
पर्यो मेरो हजुर, पर्यो। भाउजू जानुस्, एक डोको घाँस लिएर आउनुहोस्, म मेरो भाइलाई मिठो खाजा बनाएर खुवाउँछु।
हस्,
मामु कहाँ जान लाउनु भएको? मैले झन् तपाईँले बनाएको खाजा खाने भनेको।
म एकछिनमा आउँछु नि छोरो, तिमीलाई फुपूले मिठो मिठो खाना बनाएर खुवाउनुहुन्छ। हस्।
नै मामु, मलाई त तपाईँ नै चाहिन्छ।
मेरो सानो अनि ज्ञानी भदा, सानो मान्छे भएर यति धेरै जिद्दी गर्नुहुन्न नि, मामु एकैछिनमा आउनुहुन्छ। हस्। कति न तँलाई तेरी आमा नै चाहिने होइन?
हो त नि।
के रे, दाईको रगत भएर मात्रै नत्र तँलाई मैले जानेको थिएँ। हिँड भित्र।
ओ रितु बहिनी, तिम्रो दाईको छोरी नि यत्रो भइसक्यो?
भइसक्यो नि दिदी।
तिम्रो नाम चाहिँ के नि?
My name is Suyen Omi Labung Limbu.
अब इङ्ग्लिसबाट भन्यौ जस्तो लाग्छ, मैले त केही पनि बुझिनँ। अनि नानी कतिमा पढ्छौ नि?
म 1 क्लासमा पढ्छु हजुर आन्टी।
राम्रोसँग पढ ल, हस्।
हस् हजुर आन्टी।
अनि दिदी, आजकल त गाउँघरमा खासै देखिन्न त हजुरलाई।
बिहेपछि कृषि व्यवसायमा बिजी छु नानी, त्यही भएर।
ल ल दिदी, बिजी भएकै राम्रो नि।
हो नि बहिनी, उता भिनाजु एक्लै छ, म जान्छु हस्।
हस् दिदी।
Bye bye aunty.
By.
सेरे कता जान लागेको?
म त तल तरकारीको बिउ लिन जान लागेको, अनि तिमी चाहिँ कहाँ हिँड्यौ नि?
म त एकछिन भाउजूकोमा जाउँ भनेर हिँडेको नि।
तिम्रो भाउजूको घरमा त तालचा लगाएको छ, के जान्छौ?
ताल चलाएर भाउजू कहाँ जानुभएछ त?
अब त्यो त मलाई पनि के थाहा, बरु एउटा काम गर्ने भए गर।
कस्तो काम?
गाउँपालिकाबाट कृषि व्यवसाय गर्न खोज्नेहरूलाई फ्रीमा मल बिउ दिइरहेका छन्। त्यो तलको तिम्रो गैरी खेत बाँझो राख्नुभन्दा त यसो सोचे हुन्छ नि।
अहिले आएर चाहिँ सेरेले सही कुरा बोल्यो है।
म कहिले असही भन्छु र, बरु लौ हिँड जाउँ।
कहाँ जाउँ भन्नु बा? ऊ उता हेर्नु त।
ल यो त अहिलेसम्म झोग्राएर पो बसिरहेको रहेछ, नझोग्रा भन्दा मान्दैनस्?
कसरी मानौँ यार, उसको मात्रै याद आइरहेको छ।
हेर समीर, कसैले बिर्सेर जान सक्छ भने उसलाई बिर्सन सक्नुपर्छ।
मनोज दाइले सही भन्नुभयो समीर दाई, खुट्टा भयो जुत्ता कति कति, आफूलाई सम्हाल्नुहोस्।
तिमीहरूलाई भन्नु पो सजिलो छ, पीडा त पढ्नेलाई मात्रै थाहा हुन्छ।
थाहा हुन्छ भनेर दिनरात यसरी झोग्राएर बस्छस् त?
होइन, यता केटाहरूको के कुरा भइरहेछ?
के कुरा हुनु नि दाइ, माया प्रेमको कुरा हुँदैछ नि।
ए, कसको माया प्रेमको कुरा हो नि?
समीर दाईको नि, समीर दाईको माया।
ल हेर हेर, कुरा नबुझेर के के भनेको होला। त्यस्तो केही होइन दाइ, कुरा अर्कै छ। अनि तपाईँ चाहिँ कताबाट आउनुभएको नि?
म त त्यतै पर गाउँतिर गएर आएको नि भाइहरू।
ए ल दाइ ल।
ए ल त भाइहरू है।
ल ल हेर त, यसले त धन्दै कुरा फुत्क्याएन। तँलाई यस्तो कुरा भन्नु हुँदैन भन्ने थाहा छैन?
म बच्चै छु नि त दाइ, मलाई के थाहा त।
बिहे गर्यो भने बाउ बन्ने बेला भइसक्यो बच्चै रे।
सरी ल दाइ, एकचोटिलाई गल्ती भयो।
ल ल सरी भन्नु पर्दैन, अब हामी पनि आफ्नो घर जाने हो कि?
जानु परिहाल्यो नि दाइ, नत्र बाबुले मलाई मार्छन्।
ए बाउदेखि के डराउँछस्, जाम जाम हिँड समीर।
रामकृष्ण, कता गएर आयो?
म त्यही पल्लो गाउँसम्म गएर आएको। अनि तिमी चाहिँ कता नि?
म त दाईको छोरीलाई काकीको घरसम्म पुर्याएर आएकी नि।
ए ल ल ऋतु।
कस्तो ल ल नि, बरु तिमीलाई हतार छैन भने एउटा कुरा भन्नु थियो।
हतार त छन त छैन, के हो कुरो भन न।
भन्न त भन्छु, तर तिमी रिसाउँदैनौ नि?
ल कस्तो पराई जस्तो कुरा गरेको? म तिम्रो स्कुल पढ्दाकै साथी को भन्दा म तिमीसँग रिसाउँछु होला त?
के थाहा मान्छेको मनमा को पस्न सकिन्छ र।
ल ल, धेरै भूमिका नबाँध, के कुरा भन।
खासमा नि रामकृष्ण।
भन न, किन अप्ठ्यारो माने कि?
होइन, के कुरा भइरहेछ यता?
त्यस्तो केही पनि होइन। ऋतुले एउटा कुरो भन्ने रे, त्यही सुन्नु लाग्यो। के कुरो हो ऋतु भन त?
पछि भन्छु नि, अहिले ढिला भयो, गएँ ल।
के हो, हामी आएर डिस्टर्ब भयो कि कसो?
होइन होइन, त्यस्तो डिस्टर्ब भएको छैन। अनि तिमीहरू चाहिँ कता गएर आएको नि?
हामी त यसो महिला हिंसाको बारेमा बुझेर आएको नि।
हो र?
हो नि।
यो फुच्चीलाई पनि सँगै हुनुपर्ने, नत्र आज प्रणितालाई सबै मनको कुरा भन्थे।
दाइ, के सोच्न थाल्नु भएको?
त्यस्तो केही पनि होइन।
केही न केही त अवश्य छ है टोलाउनुमा, कि माया प्रेमको रोग लाग्यो?
त्यस्तो केही होइन, बरु हिँड, हाम्रो घर भैँसीको मुही पारेको छ, खान जाउँ।
अब भैँसीको मही नै पारेको हो भनेदेखि त जाउँ न त, भैँसीको मही खान नपाएको पनि धेरै भइसक्यो।
ल जाउँ त जाउँ।
जाउँ जाउँ।
ल हेर, यसले त खानै नखाइ पो बसेको रहेछ त। किन नखाएको बाबु?
तपाईँले सुन्नु भएन, म मम्मीले आइ खान्न।
बाबु तँ पनि धेरै जिद्दी नगरे, खा भनेपछि खुरुक्क खा न।
नाइ, म त खाँदै खाँदिनँ।
मेरो ज्ञानी बाबु कहाँ त्यस्तो भनेर हुन्छ त, फुपूले आफै खुवाइदिन्छ। ल
नाइ, मैले भनेको सुन्नु भएन, म खान्न।
कस्तो जिद्दी बच्चा रहेछ, खान भनेको अलिकति।
नाइ, म खान्न।
ऊ तेरी आमा आइपुगी, आमाले दिएको त खान्छस् होला नि।
आमाले दिएको त खान्छु।
जेसुकैबाट खा, मलाई मतलब भएन, जति माया गरे पनि नहुने। अनि भाउजू, घाँस चाहिँ छिस्रिक्क ल्याउनु भयो कि एक डोको खाँदै ल्याउनु भयो?
एक डोकै ल्याएँ नानी।
लो, अनि हँसिया डोको नाम्लो त छैन नि भाउजू।
मैले उतै गोठमै छोडेर आएँ नानी।
त्यही त, ढङ्गसँग नभएका महारानीहरूलाई के भन्नु र खोइ। ऊ महारानीको सुपुत्रले हजुरले नखाई नखाने रे, अब आफै खुवाउनुहोस् हजुरको पुत्रलाई। कहीँ नभएका नाटकीका सन्तानहरू। म एकछिन काकीकोमा पुगेर आउँछु।
अनि मेरो ज्ञानी छोरो किन नखाएको त खाना?
कति दिनपछि मामु भेटेको, मामुको हातबाट खाउँ कि भनेर।
अब खाने हस्।
हस्।
चम्चाले खाने कि मेरो हातले खाने?
तपाईँको हातले।
ओके।
आ अर्को मामुको परिवार।
हस्।
छोरा कहाँ गएर आयो त?
ट्युसन पढेर आएको बुबा।
ट्युसन गएको मान्छे खोइ त किताब र कापी?
त्यो त मैले राजेन्द्रकै घरमा छोडिदिएँ बुबा।
राजेन्द्र घरमा छोडेछि कहाँ छोडिस्? अनि के हो, आँखा त रातो रातो छ त।
आज शिवरात्रि, बाटोमा केटाहरूले खाएको शिवजीको प्रसाद लाए जस्तो छ।
ए हो र?
हो नि बुबा।
आज के हो रे?
बुधबार हो बुबा।
मासल अझ बुझ।
आया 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 बुबा, यति ठुलो भएको छोराको कान नसमात्नु न अब।
चुप लाग त।
के हो बाहुन बाजे, यति ठुलो भएको छोरालाई कान समाउँदै लिएर हिँड्नु भएको छ त?
के अन्त बाबु, यति सानो बिग्रिन लागिसक्यो यो।
होइन, के गरेर त्यस्तो?
के गर्नु नि बाबु, कुलतमा लाग्न थालेछ।
के हो बाबु, यत्रो उमेरमै कुलतमा लाग्ने तिमी?
केटाहरूले कर गरेर एकचोटि मात्र हो।
हेर बाबु, एक दुईचोटि गर्दा गर्दै बानी लाग्ने हो, त्यसैले बानी लाग्न दिनुभन्दा अहिले नै छोडेको राम्रो, बुझ्यौ?
बुझेँ अङ्कल।
ल त बाहुन बाजे, अब छोराले बुझिहाल्यो, कान नसमातिकन घर लिएर जानुस्।
ल बाबु ल, हिँड घर जाउँ, हिँड।
ए सेरे, केटाकेटी उमेरमा अलिअलि काम बिगार्छन्, जाउँ हामी पनि।
त्यस्तो भनेर कहाँ हुन्छ, कानै समातेर लिएर गएछ।
माया!
भाइ के भयो? ल यो त रोएर बसिरहेछ, किन चिच्याएको?
त्यस्तिकै होइन दिदी, याक्नी सिकेको।
खै मलाई त एक्टिङ सिके जस्तो लागेन, के भयो भन त?
केही भएको छैन दिदी,
केही भएको छैन भने हिँड घर जाउँ, घरमा बस्नु ओर्नु छैन, खालि गाउँ डुलेको छ हिँडेको छ।
म एकछिनमा आउँछु दिदी, तपाईँ जानु।
ल ल सास पर्न आँटिसक्यो, छिटो घर आइज।
हस् दिदी।
बहिनी के गरेर बसेको यहाँ?
यत्तिकै बसिरहेको दिदी।
मलाई थाहा छ बहिनी, तँलाई समीरलाई भुल्न धेरै गाह्रो भएको छ, तर नपाउने मायालाई यसरी सम्झेर आफूलाई कमजोर नबना।
त्यो त हो दिदी, तर समीर पागल छ, म के गरौँ?
केही नगर, कहिलेकाहीँ बाबुआमाले भनेको पनि मान्नुपर्छ। हिँड्छौँ।
होइन, यत्रो टाइम भइसक्यो, यो दिल दाइ कहाँ जानुभएछ त? पक्कै पनि मेरो कारणले साह्रै तनाव भयो होला। मैले त भनेकै थिएँ नि तनाव हुन्छ भनेर। होस्, बरु म नै यहाँबाट गइदिन्छु।
रोल।
एक्सन।
बाबु, मलाई ननाले पैसा चोर लगाएर के रे
कुट्यो।
बाबु।
रोल। एक्सन भन्नु।
बाबु, मलाई ननाले पैसा चोर लगाएर घरबाट कुटेर निकाल्यो।
के
चिम्म भयो। रोल। एक्सन।
कसको माया प्रेमको कुरा हो नि?
समीर दाईको नि, समीर दाईको ब्रेकअप।
ल हेर, कुरा नबुझी नबुझी के बने भनेको होला।
रोल। एक्सन।
म त त्यतै पर गाउँतिर गएर आएको नि भाइहरू।
ए दाइ ल ल।
ए ल त भाइ है।
ल। ओइ ल हेर त, उसले त झन्डै कुरा फुत्काएन। यस्तो बेलामा चाहिँ
ल त यसले झन्डै कुरा नफुत्काएको।
रोलिङ।
एक्सन।
अनि भाउजू, हँसिया डोको नाम्रो त देख्दिन त।
मैले त हँसिया नाम्रो डोको उतै छोडेँ नानी।
त्यही त।
कट कट।
ठिकै थियो। एक्सन भन।
कति दिनपछि मामु भेटेको, मामुको हातबाट खाना खाने भनेर।
यो
रोल।
एक्सन।
म मेरो भाइलाई मिठो खाजा बनाएर खुवाउँछु।
मामु कहाँ जान लाग्नु भएको?
रोलिङ।
एक्सन। अब त्यो त मलाई पनि के थाहा ल।
रोल।
उता माथि हेरेर बस, नचल्ने उता हेर। ए भन नानी, अन कलासो भन न।
उहाँले सोध्नु त।